म माटोमै दिन्छु। पहिला पानीको दुःख थियो, अहिले हर्क साम्पाङज्यूले दिनुभयो, एकदम राम्रो। पानीको अहिले दुःख छैन, एकदम राम्रो छ।
पहिला चाहिँ तपाईँहरू पानीको जुवा चाहिँ कसरी गर्नुहुन्थ्यो?
पहिला हामी खत्री धारा कहाँ कहाँबाट लिएर खान्थे। मलाई राम्रो लाग्छ, धेरै विकास गर्नुभएको छ। पनि विकास गरेर बाटोहरू बनाएर होइन, यताउता गरेर एकदम राम्रो भएको छ। भोट त म माटोमै दिन्छु।
यहाँ ठुल्ठुलो घरहरू बनेको रहेछ होइन?
हजुर।
यो बगरकोटमा पनि।
हजुर।
यो बस्ती चाहिँ सुकुम्बासी ओइलानी बस्ती अरे हो?
हजुर, यो अहिले नै हो, सबै अहिले नै हो। लाल पूर्जा त हजुर, अब लाल पूर्जा त चाहियो, जित्नुभयो भने दिनुहुन्छ होला भन्ने जस्तो लाग्छ।
कतिले चाहिँ सुकुम्बासीमा बस्छन्, घर चाहिँ ठुल्ठुलो बनाउँछन्, पहाडमा घर जग्गा छन्, यिनीहरू त भूमाफिया रहेछ, सरकारको जग्गा अतिक्रमण गरेर छेकेर बस्दा रहेछन् भनेर पनि तपाईँहरूलाई भन्दा रहेछन्।
हजुर। हजुर। हजुर।
दुःख लाग्छ लाग्दैन?
दुःख त लाग्छ नि, अब के गर्नु, त्यस्तो अहिले नि जग्गा त्यो कहिले नि त्यो धनपुर्चो दिँदैन के भन्छ, दुःख लाग्छ लाग्नु चाहिँ।
शुभ नाम?
मेरो वाङदेमा भोटेनी।
बगरकोटमा बस्नु भएको चाहिँ कति भयो?
त्यस्तै 15-16 वर्ष भयो।
वर्ष। ए, तपाईँ चाहिँ यहाँनिर छेकेर बस्नु भएको कि किनेर बस्नु भएको?
हामी किनेरै बसेको हो।
ए, किनबेच अहिले पनि हुन्छ कि त्यतिखेर मात्रै?
खै अहिले त त्यति हुँदैन होला, अहिले चाहिँ सुनेको छैन होइन, पहिला चाहिँ हुन्थ्यो, किनेरै बसेको हो।
यहाँ हेर्नु बहिनी, दुईवटा हुन्छ है पत्र ल, दुईटैमा हाल्नुपर्छ। यहाँ एजुकेसन विभागमा छ ल, उहाँले देखाउनुहुन्छ। बहिनी ल तिमीलाई यो, तपाईँलाई यो है ल। है।
यो बगरकोटमा चाहिँ पहिला पानीको दुःख थियो भन्ने सुनिन्थ्यो।
हजुर, पहिला पानीको दुःख थियो, अहिले हर्क साम्पाङज्यूले दिनुभयो, एकदम राम्रो। पानीको अहिले दुःख छैन, एकदम राम्रो छ।